Welcome back to my channel Bebo Vlog. So फेरि पनि स्वागत छ हजुरहरूलाई आजको मेरो अर्को नयाँ भ्लगमा। अनि म चाहिँ एकदमै सन्चै छु, हजुरहरू पनि सन्चै हुनुहुन्छ भन्ने आशाका साथमा आजको यो अर्को न्यू डे न्यू भ्लगको सुरुवात भइसकेको छ। साथीहरू, बाटो हेर्नु न, बाटो कताबाट जाउँ, यस्तो हुन्छ पाप होइन। कुखुराहरूको नि मोज मस्ती छ, बाटो यस्तो छ होइन। अनि मैले हिजोको भ्लगमा पनि भनेको थिएँ हजुरहरूलाई, यहाँनिर चाहिँ अब हामी गिटी बालुवा हाल्छौँ भनेर, तर त्यसको लागि चाहिँ घाम लाग्नुपर्ने हुन्छ साथीहरू, बुझ्नु भएन? घाम मरिगए लाग्दैन अन्त, अब घाम नलागिकन त यहाँ हाल्नेको र नहालेको एउटै हुन्छ नि त। अलिकति घाम लागेर यो पानीहरू हल्का सुक्खा तुक्खा भयो भने चाहिँ अनि चाहिँ गिटी ल्याएर हाल्ने भनेको खै घाम लाग्ने नाम निशाना छैन। बिहानदेखि बेलुकासम्म यस्तै ढुम्म ढुम्म हुन्छ, त्यही माथि छिनछिनमा पानी परिदिन्छ, पापै हुन्छ होइन। सो अब म चाहिँ निक्लिन आँटेको पार्लर, आज चाहिँ टाइममै जानुपर्ने छ, यताउता अरू अक्रम बक्रम काम कुराहरू गर्नुपर्ने छ है। अन्त यी पछाडि झोलामा चाहिँ मैले लुगा बोकेको छु। अब पेन त यहाँदेखि लायो भने त के होला गति, बाटो हेर्नु त। अनि एउटा चाहिँ यहाँ झोलामा चाहिँ कुरो टाँसेको हेर्नु न, अघि यो झोला बोकेर आएको कि बाटोमा यस्तो चाहिँ झोलाको हालत त यस्तो हुन्छ भने चाहिँ सोच्नु न तपाईँहरू, सोच्नु क्या। अनि यहाँनिर चाहिँ जुत्ता बोकेको छु, अनि प्लस रेनकोट, अब पानी पर्ने सिजन छ, रेनकोट त कम्पलसरी बोक्नै पर्यो। त्यही हो साथीहरू, आज फेरि बाइक पनि धुन पर्ने छ, यस्तो भइसकेको छ यो बाटोमा ल्याउँदा ल्याउँदा नि बाइकको। बाटोमा कुदाउँदा पनि सरमै हुने गरेको भइसकेको छ क्या बाइक, बुझ्नु भएन। सो त्यही हो, अब यहाँदेखि चाहिँ म तुमाकोमा जान्छु, अनि रेडी भएर अनि बाइक साइक वास गरेर त्यसपछि हामी लाग्नुपर्ने हुन्छ इटहरी। बाइक साइक धोएर चरिचट्ट परेर साथीहरू, म चाहिँ अहिले बिहान बिहान छिरेको छु भाटभटेनी, केही किन्नको लागि पनि होइन, केही खानको लागि पनि होइन। यहाँ हिमालयन जाभामा मेरो साथी सेफ छ, के लाग्छ तपाईँहरूलाई? म पो केही छुइनँ, केही छुइनँ, मेरो साथी त नि सेफ छ, सेफ। अनि यहाँनिर चाहिँ मैले उहाँ उसँग चाहिँ जुत्ता छोडेको थिएँ नि, त्यही जुत्ता लिन आएको क्या। जुत्ता लिएर पनि निक्लेँ कि म। अनि हेर्नु त, आज चाहिँ घाम लाग्ला लाग्ला जस्तो छ। म यसको मतलब के हो, आज चाहिँ हाम्रो आँगनमा चाहिँ गिटी लाग्ला लाग्ला जस्तो छ। बाइक धोएर यस्तो चडक्क यस्तो नयाँ भएको छ, हेर्नु त। कुदाम कुदाम लाग्ने भएको छ नि त। प्रत्यक्ष प्रसारणमा उतार्नेछौँ साथीभाइहरू है। अनि हाम्रो झ्यालबाट के देखिन्छ, हाम्रो झ्यालबाट हेर्नु, यो पूर्व म्याजिक स्टेसन हो साथीहरू। यहाँ हाम्रो बोर्ड देखाइदिउँ, यता तलतिर बोर्ड पनि छ। अनि यहाँ माथिबाट चाहिँ चट्ट यहाँनिर सफारीमा को हिँड्दैछ, केटाकेटी लठारिएर बटारिएर हिँड्दैछ कि भनेर मैले सब देख्छु। मेरो बाइक ऊ त्यहाँ छ। अस्ति नै त कि दुईटा केटा अनि एउटा केटी मेरा बाइकमा बसेर गफ गरेका। तिमीहरूको त डेटिङ बस्ने बाइक हो, तिमीहरूको मैले फेरि छाला पड्काउन नपरोस् नि फेरि। बिचरा बाइक पनि यता अघि शीतलमा हाल्नु खोजेको कि यहाँ ठाउँै थिएन, कति धेरै सफारी राखेको थियो, त्यही भएर त्यहाँ घाममा राखेर आएँ। अर्काको बाइकको त्यो स्टिकर खुलिँदैन। अन्त साथीहरू के हुँदो रहेछ भने नि, म चाहिँ होइन दिनकै भिडियो बनाएर पार्लर पाइला टेकेपछि यहाँको रङ्ग मङ्ग देखेर चाहिँ नि भ्लगै बनाउन बिर्सिहाल्दो रहेछु क्या। यहाँ अर्कै खालको रङ्ग चढिहाल्छ क्या, बुझ्नु भएन। सो जे भए पनि मैले तपाईँहरूलाई कसम खाइसकेको छु हिजो, जे जस्तो हुन्छ मैले हजुरहरूको सामुन्ने छोटो मिठो भए पनि भ्लग पेस गर्छु भनेको छु। सो म आज हजुरहरूलाई के देखाउँछु, आज म हजुरहरूलाई देखाउँछु यहाँ। म त्यहाँ पनि आइपुग्छु। उहाँहरूको थ्रेडिङ प्र्याक्टिस हुँदैछ, तपाईँको पनि त्यही हो? ल ठिक छ। यहाँ के हुँदैछ?
कलर मन परेन अरे यहाँ।
कसरी तपाईँलाई कलर मन पर्दैन म्याम? यो कलर आउनलाई ऊ निदारमा यहाँ ढुङ्गामा गएर ठोक्नुपर्छ।
मैले ठोकिनँ।
अनि तपाईँको त नठोकी आएको, तपाईँ त भागेन नि। मैले त उहाँ टाउको चुटाएर फाल्दा पनि मेरो ननिक्लेको कलर हो यो।
Thank you.
बुझ्नुभयो नि? उहाँको चाहिँ अब हेयर कटिङको यो स्टार्ट हुँदैछ होइन, कैँची चलाउनु। ठिक छ। तपाईँको कहाँ पुग्यो? ए, दुईजना सँगसँगै हेयरमा नि तपाईँको? अरे क्या लाइसक्नु भयो प्रपोलिस। ल ठिक छ। यहाँ फेरि अर्को रमाइलो कार्यक्रम हुँदैछ फेरि यहाँनिर चाहिँ। तपाईँको के गर्नुभएको हौ? न्यानो। ल यो क्या त्यही न्यानो न्यानो हुन्छ नि। आमामामा, यहाँ त कति रमाइलो हुँदो रहेछ। म पो नआइपुगेको रहेछु नि त यता त। अनि म कहाँ बटारिएर बसेछु। ल साथीहरू, यो चाहिँ हाम्रो नेल्स रुम हो। नेल्स रुममा चाहिँ मजाले यहाँनिर प्र्याक्टिस गर्ने कार्यक्रमहरू चाहिँ चलिरहेको छ। बहिनी, मैले त झन्डै ऊ भन्नु लाग्थेँ, बहिनी युरिका भन्नु लाग्थेँ कि, तर युरिका नरहेछ। के भएको, जिन्दगी बर्बादै भएको तपाईँको चाहिँ। युरिका आएन आज? कति रहेछ हौ त्यो, नआउँदै रहेछ हौ। यत्तिको फोकस गरेर चाहिँ गर्न पर्ने हुन्छ है। ल अब हामी कता जाउँ अब? हामी मेकअप रुममा जाउँ। मेकअप रुममा चाहिँ के हुँदैछ? मुख जोड। आहा, ए तिम्रो चाहिँ फेसियलमा पुगो कार्यक्रम।
फेसियलको स्टेप हुँदैछ। आउतिर पनि गरिदिनु।
पुतली बनाइसक्नु भयो होइन?
यस।
आखिरमा पुतली बनाउनु भयो। फर्काइ फर्काइ देखाइदिनु पर्यो। आयो ठिक छ ठिक छ। तपाईँहरूको त ऊ जेसिकाको, ममताको, तपाईँको अर्को सिस्टरको त क्रिएटिभ मेकअप उयो हुँदैछ नि। अहिले त आँखामा मात्र गइरहेछौँ हामी है। अनि झन् त्यो फुल फेससँग गर्दा त ओ my God, यहाँ त हावा आउँदो रहेछ। ल बस्नु है, गर्नु है। म त के गर्नु अब, सिकाइदिउँ भने छैन ढङ्ग। अहिले फेरि पुतली बनाउने ठाउँमा भ्यागुता बनाइदियो भने को जिम्मेवारी हुन्छ? आफा आउनु सुरु गरिहाल्छ, दबाई हाल्नु पाएको छैन। हुनु नहुनु दुनियाँ दिवाना मलाई हुन्छ। अस्ति आँखाको प्वालमा यस्तो हालेको देख्नुभयो, अब अहिले नाकको प्वालमा हाल्ने दिन आइसक्यो मेरो। यस्तो तितो छ, मैले हिजोदेखि लाउनु थालेको,
के भयो त?
पिनास हुन आँटेको हो। छिरो कि छिरेन नि थाहा हुँदैन। यहाँ नाकको वरिपरि बसेर चिलाइसक्यो। यसरी छिराउन यसो गर। अयो अझै हाल्दैन। अब गरौँ त के गरौँ साथीहरू, दिदी बहिनी मिलेर लाइन लिप लाइनर।
फेरि ब्युटिसियन भन्दैन उनीहरूले त लिपस्टिक लाएन भने अनि लाउनु थालेको मैले नि। केटीहरूले अस्ति तिजमा देखेर कराएर दा हामी मेकअप गरेको म्याम एक्सपेक्ट भएको थियो।
अनि तपाईँभन्दा चट्टै तपाईँहरू मै परेको थिएँ।
धेरै नि म त कपाल बाँध्ने रबर त बाटोमा भेटाएको।
आयो कति लिपस्टिक घिसारेर अहिले दिदी बहिनी चाहिँ हामी निक्लिसक्यौँ। भन्नुहुन्छ भने हामी हिजोदेखि निक्लिने भनेको हिजो पनि त्यस्तै भयो, आज पनि बिहानदेखि निक्लिने भन्दा भन्दै बेलुकै भयो होइन। के गर्दा के गर्दा यस्तो हुन्छ, म पो फुर्सदमा थिएँ र देखिहाल्नु भयो नि तपाईँहरूले होइन। तर म एक्लै निक्लेर बन्ने काम होइन साथीहरू होइन। सो अब अहिले चाहिँ हामी जाँदैछौँ पहिरन बुटिकमा।
हामीले यहाँ खायो भने एउटा पसलमा छोडेको थाहा छ।
ए अँ बैना त्यहाँ एउटा दोकानमा 500 रुपियाँ बैना छोडेको, माग्नु जानु पनि लाज लाग्छ, त्यसको सामान ल्याउनु पनि लाज लाग्छ।
होइन,
सामानै राम्रो भएन क्या, भनेको जस्तो नभएपछि अब बैना छोडेको थियो, के भनेर माग्नु जानु, सामान ल्याऊँ भने सामानै चित्तबुद्ध छैन।
सामानै मन परेन।
कति पाप भएको छ त्यहाँ, हाम्रो 500 त कुहिएर त्यहाँ धमिरै लागिसक्यो होला।
त्यो बाटो हिँड्न पनि लाज लाग्छ कि मलाई त फेरि।
अनि सो त्यही साथीहरू अब चाँडै नै हाम्रो चाहिँ होइन ओपनिङ हुँदैछ। अब त्यसको लागि हामीलाई त अब ड्रेसहरू चाहियो नि त। सो त्यही भएर चाहिँ हामी के हो के हो के हो के हो के हो अङ्कल मित लगाइदिनु आँट्नु भएको। त्यही भएर चाहिँ हामी अहिले लागेको बुटिकतिर। चिनेको क्या, मेकअप नगरी आउनु भएछ कि, अनि यसरी मेकअपै नगरी आउँदा त कहाँ चिन्छौँ त हामीले।
मैले नचिनेको चस्माले भगवान्।
म त कालो चस्मा भन्दै जिस्काएँ, म त त्यो हो क्या, म त कोही अब मान्छेले जिस्काएको त अब हेर्नु कुरा भएन नि त। त्यही भएर हामी चाहिँ गल्ला गफ गर्दै गर्दै गएको त भएर त माया दिदी पो हुनुहुँदो रहेछ। स्याहार खान्छ।
कस्तो राम्रो दिएको कालो चस्माले।
हाम्रो चाहिँ नाप्ने कार्यक्रम हुँदैछ है। 26को रहेछ हौ, म त 26को ठिटी रहेछु।
सबैसम्म छैन
आयो। सो अहिले चाहिँ हाम्रो नाप्ने जोख्ने कार्यक्रम हुँदैछ। अनि आज नाप्दै गरेको ड्रेस चाहिँ हामीले ओपनिङमा मात्र लाउनेवाला छौँ। अनि त्यतिखेर लाउँदाखेरि त हजुरहरूलाई भनिहाल्छु यो अस्ति नापेको लुगा चाहिँ यो है भनेर, त्यतिखेर पनि कमेन्ट गर्नु ल। कस्तो यहाँ घर फर्किँदा फर्किँदा फेरि बाटोमा लाखे देख्यो भन्नुहुन्छ भने योचोटि त हामीले लाखे स्टार्ट भएदेखि होइन, लाखे निक्लेदेखि हामीले एकचोटि पनि लाखे डान्स हेर्नै पाएको थिएन क्या। अनि आज यहाँ घर फर्किँदा फर्किँदा देखेँ, म त बाइक साइक रोकेर म लाखे हेर्न लागेँ है। लाखेको डान्स देखाउँछु म तपाईँहरूलाई, म त नाच्दिन्छु कि क्या हो लाखेसँग। मलाई पनि यस्तो यो नेवारी ड्रेस लाउने चाहिँ thank you, यतिको माया चाहिँ गर्नुपर्ने हुन्छ है।
वाउ। वाउ। लाज लाग्ने रहेछ है नचिनेको केटाहरूले यसो पाना साना देखाउँदा त। तिमीलाई मैले चिन्छु होला। लाज लाग्ने। भयो, भयो।
भन्दैछु नि, भन्दैछु। अब यसले भन्दा धेरै यसको फोटो खिच्ने भयो।
या, त्यस्तो नगर कान्छा। लाखे नाटक हेर्नु। भयो, भयो। लाखे नाटक हेर्ने अब। तिम्रो त गर्लफ्रेन्डको घर आएर तिमी लाखे बनेको खबर आएको हो। ए, त्यही भएर त नाचेको भनेको। ल, बधाई छ, बधाई छ तिमीलाई। लु, लु, लु। तिमी चाहिँ उसको जोकरको भाइ हो? ए, त्यस्तो भन न त नि, मलाई त यो केरा दियो उसले। तिमी के, तिमीसँग छैन कि? ल, त्यो केही छैन, ल, ठिक छ, ठिक छ। ओके, ओके, ल, ल। हुन्छ। Thank you so much, जोकरलाई है। कोला दिनुभएको मलाई। ल, लाइन लागौँ ल। लास्टमा चाहिँ मैले स्पेसल सेल्फी हान्नुपर्ने हुन्छ है उसँग, ल। ओहो, सक्यो। ल त। पसिना आएको यो भाइलाई त बिचरा कस्तो गर्मी हुन्छ है। ल, यत्रो गर्मी भएर पनि सबैजनालाई इन्टरटेन गरेर आएकोमा चाहिँ एकदमै धेरै धेरै धन्यवाद ल। ओइ, के गरेको? के भयो? ओइ। ल साथीहरू है, एकदमै रमाइलो भयो। कति राम्रो राम्रो डान्स गरेर देखाइदिनु भयो। राम्रो राम्रो। बिचरा त्यो जोकरको त त्यो मुख कौडो के भन्छ त्यो मुखरा खोल्नु लाउँदाखेरि त कति धेरै पसिना पसिना भएको बिचरा। मलाई एउटा कोला पनि दिएको छ, खाइदिइहाल्नु पर्यो चस्मा लाएर। चस्मा चाहिँ फेरि मेरो लाउन पर्ने बाध्यतै छ। एक मर्निङ साथीहरू, आज चाहिँ नेक्स्ट डे अनि म चाहिँ उठिसकेको छु। मैले बिहान बिहान उठेर भ्लग यहाँनिर तपाईँहरूको सामुने जोड्नुको कारण के हो थाहा छ? मैले त हिजो राति भ्लगै एन्ड गरिनँ क्या साथीहरू, लाखे हेरेर आएर। म त हिजो यता र उता कुद्दा कुद्दै कस्तो थाकेको छु, अनि म त पक्लक्क सुतिहालेको छु होइन। अनि मेरो युट्युब फ्यामिलीहरू आजकल मैले भ्लग एन्ड नगरेको देखेर कति रिसाइसक्नु भएको छ। मेरो ब्रोडकास्ट च्यानलमा आउनुहुन्छ नि त, अनि तपाईँ त आजकल भ्लग पनि एन्ड गर्नुहुन्न राम्रोसँग भनेर मैले त्यहाँनिर कमेन्ट देखिसकेपछि मैले भ्लग एन्ड गर्दिनँ होला त साथीहरू। सो हजुरहरू पनि मेरो ब्रोडकास्ट च्यानलमा जोडिनु होला। सानो सानो छोटो मिठो फन्नी अपडेटहरू चाहिँ मैले मेरो के भन्छ इन्स्टाग्रामको ब्रोडकास्टमा दिइरहेको हुन्छु नि त। सो मुस्कान TMG2058 छ मेरो इन्स्टाग्राम आइडी होइन। अनि सो फलो पनि गर्नु होला साथीहरू, अनि मेरो ब्रोडकास्ट च्यानलमा पनि जोइन हुनु होला। सो अनि त्यही हो, छोटो भए पनि भ्लग कस्तो लाग्यो हजुरहरूलाई कमेन्ट गर्न चाहिँ नबिर्सिनु होला। लाखे जोकरले एकदमै रमाइलो गर्नुभयो, मलाई एकदम रमाइलो लाग्यो, मजा लाग्यो होइन। म त कस्तो टेन्सनमा थिएँ क्या, बुझ्नु भएन। अस्ति निक्लेको लाखे है, सबै मान्छेहरूको टिकटकतिर हेर्छु, लाखेतिर लाखेहरू हेरिरहेको हुन्छ होइन, कस्तो राम्रो। मैले चाहिँ लाखे हेर्न नपाउने भएँ, पार्लर कुद्दा यताउता आफ्नो कामले भने राति भए पनि बेलुका भए पनि भाइहरूसँग गएर चाहिँ लाखे हेर्न पाउँदा चाहिँ म एकदम खुसी छु साथीहरू। अब डाइरेक्ट हामी लाखेलाई चाहिँ त्यो लाखे मार्ने दिन हुन्छ नि, कुन दिनमा लाखे मार्छ हौ, हो लाखे मार्ने दिनमा हेर्नुपर्छ साथीहरू। त्यही हो साथीहरू, भिडियो के कस्तो लाग्यो कमेन्ट गर्न चाहिँ नबिर्सिनु होला। यतिखेरसम्म भिडियो हेरिदिनु भयो त्यसको लागि चाहिँ एकदमै धेरै धेरै माया, धेरै धेरै धन्यवाद। सो भिडियो चाहिँ म यतै इन्ड गर्छु, उठेर इन्ड गर्दैछु साथीहरू हजुरहरूको लागि। सो त्यही हो साथीहरू, बाई बाई, लभ you.